जना त अब मैले देखेको मेरो साथी सर्कलमा घट्छ भनेर पुरा कुरेर बसिरहेको थिएँ होइन। अनि किन्ने हो बजेट भाषणपछि भनेर बसिरहेको थिएँ, तर पछि झन् 3-4 लाख कति लाख बढिदिएपछि त के अरे हिस्सा बुढी खिस्सा भने जस्तै के के भएछ। Wow, but how? हामीलाई यो खाल्डाङ खुल्डुङले चाहिँ कहिल्यै नछोड्ने भयो। र अहिले चाहिँ नियम आएको छ नि जुन ट्राफिकको होइन, त्यो देख्दा चाहिँ मलाई एउटा पुरानो घटनाको चाहिँ याद आयो, जुन एकचोटि यो बालाजु बस सरी गङ्गबु बस पार्कमा चाहिँ एउटा घटना भएको थियो नि, जुन तोडफोड गाडीहरूको पुरै हडताल थियो नि, त्यति बेला पनि खास यस्तै थियो, नियमहरू चिटहरू एकदमै उ भयो भनेर। हुन त खास गल्ती गर्ने होइन, तर बाई मिस्टेक यताउति भन्ने कुरामा चाहिँ गल्ती गर्ने होइन, र अब जान्जान गरे त अब हुन पनि पर्छ जस्तो लाग्छ। अब त्यत्रो भएपछि गल्ती गर्दैन भन्ने हुन्छ, तर कहिलेकाहीँ झुक्केर गल्ती पनि हुन्छ होइन। त्यो चाहिँ अलिक भयङ्करै छ फेरि हुन पनि होइन। अनि अब त्यो एउटा बाबु के अरे महेश बाबुको फिल्ममा पनि यस्तै थियो कि त्यस्तो भएपछि घटना हुँदैन भन्ने कुरा। र हामी त्यस्तो सँगसँगै सरकारले पनि अब यो खाल्डाङ खुल्डीहरू भन्ने त्यो पनि भेटिनु भएन भन्ने एउटा त्यो नि बहुत मिठो आइरहेछ कि होइन। यो तारहरू बाटोमा झुन्डिनु भएन, ट्राफिक लाइटहरू बिग्रिनु भएन, त्यो नि राम्रो प्रसङ्ग। यो हल्का व्यङ्ग्यात्मक देखिन्छ, हल्का हाँसो पनि लाग्छ होइन, तर बहुत सही कुरा हो कि त्यो चाहिँ जनतालाई कानुन लागेपछि सरकारलाई पनि सबैलाई समान कानुन लाग्नुपर्छ रे भनेर। तपाईँहरूलाई चाहिँ यो विषयमा कस्तो लागिरहेको थियो होइन, आफ्नो यसो मन्तव्य छाडिदिनु होला होइन। तपाईँको तर्क के छ यो विषयमा? हुन पनि यो यत्रो ट्याक्स स्याक्स सबै तिरिरहेको छ होइन, कम्ती महँगो छ फेरि हरेक चिज पनि होइन। गाडी आयात हुँदै कति हुन्छ, सहरको राइड फेरि त्यस्तो भयङ्कर छ यो। Oh my God. यो बाटो जाउँ, यो बाटो जाउँ भयो मलाई त। अनि के भन्ने, राम्रो सुविधा दिनु पऱ्यो, जनतालाई सुविधा दिनु पऱ्यो क्या। आफ्नो कुर्सी प्लप ठिक छ, पावरको लागि यताउतिको लागि झगडा पनि I mean चाहिँ फाइट गर्ने होइन, फाइट भन्नाले त्यस्तो होइन कि अब फाइट फर the rights भने जस्तै होइन, लड्नेवाला फाइट होइन फेरि, तर जनताको लागि त गरिदिनु पऱ्यो नि क्या। यता अनि यता पनि छैन, यता पनि छैन, सम्झिँदा त रिसै उठ्छ होइन। अब ठिक छ, अब अहिलेको सरकारको के आउँछ, अब सबै चिज कम हुन्छ होइन, गाडीमा इभीको कम हुन्छ, अनि इम्पोर्ट ड्युटी पनि अलिक कम लाग्छ यताउति भन्ने कुरो थियो खै, सबै बढेर ल्यायो, सबै बढेर ल्यायो। सब कतिजना त अब मैले देखेको मेरो साथी सर्कलमा घट्छ भनेर पुरा कुरेर बसिरहेको थिएँ होइन। अनि किन्ने हो बजेट भाषणपछि भनेर बसिरहेको थिएँ, तर पछि झन् 3-4 लाख कति लाख बढिदिएपछि त के अरे हिस्सा बुढी खिस्सा भने जस्तै के के भएछ। त्यही हो राजधानीमा अनि सबै कुरा राम्रो भयो भने अब यस्तो राम्रो देश छ हाम्रो होइन, कति मान्छेहरू आउँछन् यहाँ देश भ्रमणको लागि, पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। झन् पछिल्लो समयमा यति भाइलेन्स भएछ है, घाटमा यस्तो तनाव, मान्छे सेफली हिँड्न सक्ने वातावरण हुनु पर्यो।
स्टिल अहिले पनि अब दिउँसो चाहिँ ठिकै हो, राति हिँड्न बडो डर लाग्छ।